विद्युत महसुल नतिर्ने उद्योगको सम्पत्ति लिलाम गरी बिजुली महसुल उठाउन सरकारमाथि जनदबाब बढेको छ। सर्वसाधारणले यस्ता उद्योगीको सम्पत्ति लिलाम गरी महसुल असुल्न र उद्योगलाई राष्ट्रियकरण गर्न माग गरेका छन्। कतिपयले त उनीहरूलाई देश निकाला गर्नुपर्ने धारणा समेत अगाडि ल्याएका छन्। सरकारले किस्ताबन्दीमा भुक्तानी गर्ने सुविधा दिए पनि ठूला उद्योगहरूले अझै महसुल तिर्ने सङ्केत देखाएका छैनन्। उल्टै उनीहरूले सरकारलाई च्यालेन्ज गरिरहेका छन्।
ऊर्जा मन्त्री कुलमान घिसिङले केही दिनमै राजीनामा दिने भएका छन्। नयाँ पार्टी बनाउने योजनामा रहेका कुलमानले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल उठाएर राजीनामा दिन लागेका हुन्। यसको प्रधानमन्त्री सुशीला कार्कीले समेत सङ्केत गरेकी छिन्। शुक्रबार सम्पादकहरूसँग छलफलमा कार्कीले कुलमान बाहेक अरू निर्वाचनमा सहभागी नहुने बताएकी थिइन्। बक्यौता उठेपछि जनतामा विश्वास बढ्ने अपेक्षासहित कुलमान निर्वाचनमा होमिने तयारीमा छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले देशमा सैनिक शासनको खतरा बढेको खुलासा गरेका छन्। केही पत्रकारहरूसँगको अनौपचारिक कुराकानीमा अर्यालले तोकिएकै समयमा निर्वाचन नभए नेपाली सेनाको हातमा सत्ता जान सक्ने चिन्ता व्यक्त गरेका छन्। यो अभिव्यक्तिले उनीमाथि डरछेरुवा गृहमन्त्रीको ट्याग लागेको छ। धेरैले यस्ता गृहमन्त्रीलाई बर्खास्त गर्न समेत माग गरेका छन्।
केपी शर्मा ओली, रमेश लेखक लगायतलाई पक्राउ नगरेको विरोधमा पुनः आन्दोलन चर्किने भएको छ। पहिला देश अभियान नामक जेन्जीको एक समूहले कार्तिक 16 गते आइतबार माइती घरमा प्रदर्शन गर्ने भएको हो। जेन्जीलाई गोली हान्न आदेश दिने ओली र लेखकलाई पक्राउ गरी अनुसन्धान गर्नु सरकारको पहिलो प्राथमिकता भए पनि त्यसो नगरेको कारण प्रदर्शनमा उत्रिन बाध्य भएको जेन्जीहरूको भनाइ छ। दलित महिला सदस्य निलम पासवानलाई सांसद पद चिट्टा परेको छ। गीता गुरुङ विदेश पलायन भएपछि सीके राउतको जनमत पार्टीले निलम पासवानलाई लुम्बिनी प्रदेशसभा सदस्यमा सिफारिस गरेको छ। पार्टीको सिफारिसपछि प्रदेशसभाका सभामुख तुलसीराम घरती मगरले शपथ ग्रहण समेत गराइसकेका छन्। 32 वर्षीय पासवानका श्रीमान पनि जनमत पार्टीमै छन्। उनी समानुपातिक सांसदको 4 नम्बर लिस्टमा थिइन्।
रवि लामिछानेलाई नक्खु कारागारको नाइके बनाउन महेश बस्नेतले अनुरोध गरेका छन्। सहकारी ठगलाई प्रधानमन्त्री बनाउन नसकिने भन्दै जेलको नाइके बनाउन रासोपालाई अनुरोध गरेका हुन्। शनिबार पोखरामा आयोजित कार्यक्रममा बस्नेतले 14,000 कैदीहरूको नेतृत्व गरेर जेलबाट निस्किँदै प्रधानमन्त्री बन्छु भन्ने कुचेष्टा गरेको आरोप लगाउँदै यस्तो सपना नदेख्न समेत चेतावनी दिएका छन्।
बिजुलीको बिल नतिर्दासम्म उद्योगको लाइन कुनै पनि हालतमा नजोड्ने ऊर्जा मन्त्री कुलमान घिसिङले अडान लिएका छन्। सर्वसाधारणले 2 महिनाको महसुल तिर्न नसक्दा तत्काल बिजुली काटिने गरेको स्मरण गर्दै 5 वर्ष बिल नतिरेका उद्योगलाई पनि यो नियम लागू हुने बताएका छन्। कुलमान ऊर्जा मन्त्री भएर आएपछि नेपाल विद्युत प्राधिकरणले बिल नतिर्ने 25 उद्योगको लाइन काटेको थियो।
केपी शर्मा ओली, रमेश लेखक लगायतलाई पक्राउ गर्न माग गर्दै सुरु हुने आन्दोलनमा लघुवित्त, सहकारी, मिटर ब्याज, बैंक लगायतका पीडितको समेत समर्थन हुने भएको छ। कार्तिक 16 गतेदेखि हुने आन्दोलनमा जेन्जी आन्दोलनको आँधीबेहरीबाट निर्माण भएको वर्तमान सरकार पनि केपी ओलीको भन्दा फरक नभएको आरोप लगाउँदै जेन्जी सहित पीडितहरू पनि सडकमा आउन लागेका हुन्। देशभर झन्डै 13 लाख पीडितहरू सङ्गठित भएका छन्।